श्री सुरभ्यै नमः। यया सर्वमिदं व्याप्तं जगत् स्थावर जङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। हजुर, यहाँले हामीलाई हेर्दै हुनुहुन्छ श्री स्वस्थानी महामहोत्सव 2026 को टिम। हामी आज सिलगढीको विभिन्न क्षेत्रमा प्रचार प्रसारमा छौँ भने अहिले त्रिवेणी संस्कृत विद्यापीठका आचार्य गुरुजीहरूसँग हामी भेट भइसकेका छौँ र साथमा गौमाता हुनुहुन्छ। आज सोमबार, सबैलाई प्रणाम गर्दै श्रद्धेय भक्तजन, भारत देशको पहिलो स्वस्थानी माता मन्दिरको सातौं महामहोत्सव आज 10 दिन भइसकेको छ र 26 जनवरीदेखि 1 फरवरीसम्म हुने वामन महापुराणमा हामीले सम्पूर्ण भक्तहरूलाई निमन्त्रणा गर्दै आएका छौँ भनेदेखि आज हामीले पूज्य आचार्यगण त्रिवेणी संस्कृत विद्यापीठका सम्पूर्ण यहाँका समिति, यहाँका ब्रह्मचारी बटुहरूलाई निमन्त्रणा दिइसकेका छौँ र हामी समक्ष हुनुहुन्छ श्रद्धेय वेदाचार्य, जसलाई हामी वेद मूर्ति भनेर हामी जान्ने गर्दछौँ, हेमन्त अधिकारी गुरुदेव र साथमा हुनुहुन्छ श्रद्धेय वेदाचार्य पूर्ण अधिकारी गुरुदेव हुनुहुन्छ। गुरुदेवहरूलाई सम्मान प्रणाम गर्दै गुरुदेव, आज हामी सातौं महामहोत्सवको निमन्त्रणा आइसकेका छौँ र हामीले जनवरी 30 तारिक त्रयोदशी तिथि शुक्रबारको दिन हजुरका श्रीमुखबाट हाम्रा सम्पूर्ण भक्तजनहरूलाई वेद गीताको विषयमा विशेष ज्ञान चर्चा गर्नको लागि हामीले हजुरलाई निमन्त्रणा दिइसकेका छौँ। दुई शब्द हाम्रा भक्तहरूलाई हजुरको श्रीमुखबाट म आउँदैछु भनिदिनु।
हजुर, सम्पूर्णमा जय जय श्री राधेश्याम। परम पूज्य गुरुजीको चरणमा नमन। उहाँले यो सौभाग्य दिनुभएको छ, यो मेरो परम सौभाग्य गुरुजीको सान्निध्यमा बसेर केही शब्द बोल्न पाउनु। अर्को कुरो, उहाँको जुन हामी कार्य देख्छौँ, उहाँले यो हिन्दुत्व जगाउने काम, हाम्रो वैदिक सनातन धर्मलाई अगाडि बढाउने कार्य गरिराख्नु भएको छ, हामी देखि पनि रहेको छौँ। जसरी उहाँले हाम्रो भारतवर्षमा भन्दा पनि विश्वमै होला मलाई लाग्छ, उहाँले जुन नेपालमा एउटा छ, जानकारी थिएन।
विश्वमा नेपालमा एउटा छ गुरुदेव। हजुर, सानी नदीमा एउटा छ।
उहाँले जुन स्वस्थानी, हजुर एकदम राम्रो, उहाँले जुन स्वस्थानी माताको मन्दिर निर्माण गराउनु भएको छ आफ्नो अथक प्रयासको द्वारा, भक्तहरूलाई जोडेर कसरी गर्नुभएको छ, यो वास्तवमा एउटा गौरवको कुरो हाम्रो नेपाली समाजभित्रमा। जसरी गुरुजी अगाडि बढ्नु भएको छ, ठाउँ ठाउँमा गएर यही गुरुकुलमा पनि गुरुजीको बडा ठुलो सहयोग रहेको छ। उहाँले सुरुवातमा धेरै ठुलो अथक प्रयास गर्नुभएको छ यो गुरुकुलमा उहाँले। अनि यो जुन कार्यक्रम गर्दै हुनुहुन्छ अत्यन्त दिव्य कार्यक्रम रहेको छ। विशेष गरेर अहिलेसम्म कार्यक्रम चलिरहेका छन्, तर विशेष गरेर 26 जनवरीदेखि 1 फरवरीसम्मको जुन विशेष कार्यक्रम रहेको छ, वामन पुराणको कार्यक्रम रहेको छ र साथमा विद्वान गुरु अनेक अन्य अन्य गुरुजीको मुखारवृन्दबाट धेरै कुरा हामी सुन्न सक्छौँ। ज्ञानका कुरा, भक्तिका कुरा र पुराण शास्त्रका कुराहरू हामी सुन्न सक्छौँ र यो परम दिव्य कार्यक्रम हो, यसको त भाग्यले नै प्राप्त हुन्छ। त्यो कार्यक्रममा मैले पनि जति पनि हजुरहरूलाई चिनेको छु, गुरुजीलाई त चिन्ने संसारमा बहुत कमै होलान् यो नेपाल, भारतवर्ष, विदेशमा, तर अरू पनि जति पनि हुनुहुन्छ यो भिडियोको माध्यमबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई गुरुजीको निमन्त्रणमा म पनि निमन्त्रण गर्न चाहन्छु कि सबैजना आइदिनुहोस्, यस्तो दिव्य कार्यक्रमलाई शोभा पनि बढाइदिनुहोस् र पुण्य पनि प्राप्त गर्नुहोस्। जय जय श्री राधेश्याम।
राधे राधे। सबैलाई निमन्त्रणा, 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 सिलगढीवासीलाई विशेष निमन्त्रणा।